काउली बुढीका प्रायोजक नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
जियोमेटको GPS tracker, fuel sensor, axle load sensor, tyre pressure sensor, temperature sensor लगायत अन्य सेन्सरको प्रयोग गरी आफ्नो सवारीको डाटाहरू मोनिटर गर्नुहोस्। हाम्रो सेवा प्रयोग गर्ने 4000 यातायात व्यवसायी तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्।
अन्न पानी केही रुच्दैन। सुकिसक भुँडे आयो काउली बुढे, आयो चस्मे बुढे, द काउली बुढी सो।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो, केले सिउने केले टाल्ने हो। कठैभरि लै कहिलेकाहीँ त साह्रै विरक्तै लाएर आउँछ क्या जिन्दगी देखेर पनि है। यो बुढेसकालमा यो बुढीले जति काम गरे पनि यो घरको व्यवहार सम्हाले पनि कहिल्यै खुसी नहुने भयो। कठै घरिघरि त मरिजाउँ जस्तो नि हुने क्या, मलाई त रिस उठेर आउने। हेत्तेरिका बुढाले पनि फेरि यति बेलै छोडेर जानुपर्ने, अलि बुढेसकालमा सँगै हौँ भन्ने इच्छा हुन्छ, यही बेलै छोडेर जाने। भर्खर घर हालेको थियो कति राम्रो, मिलेर बसौँला माया गरौँला भने के लेखा रहेछ भरे नि। धन्न पाहुना आउँछन् र खुसी लाग्छ, भगवान् सास फेर्न पाइन्छ। म त के गर्नु है।
ए आमै, ए आमै, ल ढोगे आमै ढोगे।
पर्दैन पर्दैन,
त्यसै त हक गर्छ भयो आमालाई। अर्कोतिर पनि आमा
पर्दैन क्या गर्नु।
कति राम्री आमै।
आफ्नै बुढाले त यहाँ कहीँ खान दिन्न मैले क्या, सबै ठाउँमा खान दिने, यहाँ खान दिन्न क्या मैले।
ए मायाले आमालाई, आमाले छोराले, छोराले आमाले के गर्छन्? माया गर्दैनन्?
हेर कति न तरुन, पर्दैन पर्दैन।
फेरि एकचोटि आमा
ए बुढी मान्छेलाई जिस्काउने भाइ, बसौँ बसौँ।
बसौँ त। ल
या आमा नि त है।
के गरेर बसिरहेको छ एक्लै आमै?
ओ
मजाले त्यो मकै केलाएर, मकै पनि सुकेको पुलोको सानो गाँठीको मकै रहेछ, के गरेर बसिरहेको?
त्यही नि अब यही मकै केलाउने बस्ने के छ त मेरो काम? अनि रातो मकै आएको बेला रातो मकै केलाउनु परेन?
ए आमा पनि हाँस्दा ठट्टा गर्नुहुन्छ।
यस्तो चाहिँ नि मेरै उमेरको मिल्ने मान्छेले आमै भनेर हुन्छ, कस्तो नराम्रो।
अरे राम, त्यो भएपछि ढुक्क भयो नि त केटी मान्छेलाई।
सुन्छु र मन बुढो भएन क्या, बुझ्नुभयो नि?
हो र भने ए हेत्तेरिका, म पनि भावना होइन होइन, म त कस्तो छु भने अब आमा भनी सम्बोधन गरिसकेँ होइन, अरू मलाई केही थाहा छैन।
हो या नाइ नाइ हुन्न, बस बस। तपाईँ फेरि आवेशमा आइहाल्ने बानी छ क्या। हजुर हजुर हजुर।
आमाको खुट्टा राम्रो, हात राम्रो, जिउ राम्रो, दाँत एउटा चाहिँ हाले हुन्थ्यो नि त आमै।
आहा, चिन्दिने छैनन् कोही, सबै गुवा खानेर जान्छन्।
म हालिदिउँ नि त, कस्तो ठुलो कुरो भयो त।
हाल्दिने
अँ ए आमालाई दुइटा दाँत हालिदिनु कति जान्छ र मलाई? अझ भए 8-10 हजार रुपियाँ दाम गर्छ होला।
गर्छ यो मान्छेले, गर्छ क्या, गर्छ यो मान्छेले, गर्छ।
गर्छु गर्छु म त
गर्नुहुन्छ गर्नुहुन्छ, बहुत धेरै काम गर्नुहुन्छ यहाँले है।
होइन। अब कामै गरेर त हिँड्यो भने त्यो बेला त काम गरेर स्वस्थ भइन्छ नि होइन।
हजुर हजुर हजुर।
भात खाने बित्तिकै यत्रो भुँडी तर्साएर गरेर सुत्न मन लाग्दैन होइन।
हो हो है। अँ
आफ्नो घरको काम गर्न मन लाग्छ, लुगा धुन्छु, घर सफा गर्छु, टोइलेट साफ गर्छु, बुढीको लुगा पनि धोइदिन्छु म त होइन।
अँ अँ
अब फिल्ममा अर्का बुढीको लुगा धुनुपर्छ, अब यो ओरिजिनल लाइफमा त आफ्नै बुढीको धोइदिन्छु, भाँडा साफ गर्छु।
आफ्नै बुढीको। अँ
यस्ता काम गर्न मनपर्छ।
आहा
दुई चारवटा जस्तो तन्न फेर्न मलाई मन पर्दैन, आइरन गर्न मलाई मन पर्दैन होइन।
अँ अँ अँ
खानेकुरो बनाउन चाहिँ ज्यादै नै औधी मनपर्छ आमै मलाई।
आहा है।
एक दिन ढिँडो खानुपर्छ यहाँ आमा कहाँ।
मेरो घर आउनु न, तपाईँको लागि ओ ढिँडो खाने कि मही खाने कि है।
आमा भेजिटेरियन हो कि नन भेज हो? इङ्ग्लिसमा भने बुढीले बुझिले।
इङ्ग्लिसमा बुझिन बाबु, नेपालीमा भन्नुहोस् त।
नेपालीमा चाहिँ के भने माछा मासु खानुहुन्छ कि शाकाहारी हो तपाईँ?
म बाबु माछा मासु पनि हानिदिन्छु कहिलेकाहीँ, हानिदिने हो।
एकैले हानिदिनुहुन्छ, मासुले हानिदिनुहुन्छ।
अनि जिउ त्यसै यस्तो फुर्तिलो हुन्छ बुढेसकालमा।
पोटिली छिन् बुढी भयो भने पोटिली बुढी, तपाईँलाई पोटिली बुढी भन्दाखेरि सुहाउँछ।
अनि हुन्छ हुन्छ, मान्छे त लक्का जवानै हो क्या तपाईँ है, यो उमेरमा पनि।
के अरे
लक्का जवान।
लक्का जवान होइन त म, हिजोबाट लाग्यो लक्का जवान नेपाल अधिराज्यभरि।
आहा, कस्तो भइरहेछ लक्का जवानको माहौल?
स्याउरा तै पहेँलै केरा कति हुन् घरिका।
आहा,
यो चाहिँ म्युजिक छ है। मुसुकै हाँसन माया यो हो नि तरिका।
आमामामा, ए आमामा, ए हाम्रो पनि जान्छ क्या।
यहाँ हेर, यहाँ यो हात म यत्तिकै हो, आधा घन्टासम्म यत्तिकै हुन्छ। रोक न रोक, आ तेरो आफैले रोक्नु पऱ्यो यत्तिका।
आमामामा है, कति खतरा जोस क्या तपाईँको है।
म त तिल
मेरो दाँत फुटिया अलिकति।
दही दुध मोही, दही दुध मोही, दही दुध मोही,
दही दुध मही खाइसिन्छ हजुरले है।
दही दुध मोहीको कारणले हो क्या यो सबै।
लक्का जवानमा चाहिँ नि यहाँको अलिकति केही रोल भनिदिनु न बरु, के छ कस्तो छ है।
अब सबभन्दा पहिले कुरा गर्नुभन्दा अगाडि यसो खै दही दुध त म खान्न, पहिले चाहिँ दही दुधै खाएर म तगडा भए हो, तर हिजो चाहिँ त्यो अलिकति पार्टीमा गएर अलिकति चिसो के खाइदियो, क्याप्ल्याक्कै पार्यो नि।
हो यसो गर्नु, दही दुध मही खुवाउनु आज म अर्को दिन तपाईँलाई सुटुकै बोला।
चिया कफी केही छ भने खाउँ त भाइ, चिया कफी के पनि खाऊ
चिया त भइहाल्छ नि, मरिच हालेर मेरो घरमा के पाउन्न भन्नु न तपाईँ।
है,
अनि त्यस्तो छ, आज म तपाईँलाई चिया खुवाउँछु।
चिया भए पनि हुन्छ, कफी पनि हुन्छ है त भाइ।
हुन्छ हुन्छ हुन्छ, एकदम म चिया ल्याएर आउँछ।
ल ल ल आऊ।
आउँ
आयो चस्मे बुढी, द काउली बुढी सो।
काउली बुढीका प्रायोजक नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
जियोमेटको GPS tracker, fuel sensor, axle load sensor, tyre pressure sensor, temperature sensor लगायत अन्य सेन्सरको प्रयोग गरी आफ्नो सवारीको डाटाहरू मोनिटर गर्नुहोस्। हाम्रो सेवा प्रयोग गर्ने 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्।
काउली बुढीका प्रायोजक नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
जियोमेटको GPS tracker, fuel sensor, axle load sensor, tyre pressure sensor, temperature sensor लगायत अन्य सेन्सरको प्रयोग गरी आफ्नो सवारीको डाटाहरू मोनिटर गर्नुहोस्। हाम्रो सेवा प्रयोग गर्ने 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्।
आयो चस्मे बुढी, द काउली बुढी सो।
खोइ त ए आमा कति बेर लाग्यो?
आयो प्रभु आए, ए गीत गाउँदा आउँछ है।
ल ल ल ल चढाउनुहोस्।
ए फिल्म राम्रो छ हेर भगवान, हेर्न जाउँ हजुर लक्का जवान, हेर्न जाउँ हजुर लक्का जवान, ए हेर्न जाउँ हजुर लक्का जवान।
लक्क जवाना
ट्याउ ल हेर्नुहोस् त,
वा ल ल यो अलिक कालो कालो कलरको चाहिँ अलिक रङ कडा चाहिँ म खान्छु है त।
यो मैले यसो मरिच सरिच मिसाएर कालो बनाइदिया हो।
अदुवा पनि हालिहाल्छु नि।
अदुवा पनि छ। आहा है,
लामा जय होस्।
जय होस्। त्यो त ठ्याक्कै त्यो ऊ जस्तो देखियो क्या तपाईँले खाएको त। यसो तिन पानी सुन पानी त खानुहुन्न नि
हातै मिठो बुढीको, हातै मिठो मिठो मिठो।
है, मेरो त मिठो छ क्या। अब हिजोदेखि लक्का जवान आयो है, कस्तो छ माहौल, कस्तो तताइरहेछ लक्का जवानले के के गर्छ हजुर?
अब लक्का जवान भनेको चाहिँ कस्तो छ भने चाहिँ नि हामी अब तपाईँलाई तपाईँको घरको कथा हो।
हजुर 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 हजुर,
तपाईँको डिभोर्स भयो बुढासँग, तपाईँको माइतीमा बुवा हुनुहुन्छ, बुढो बुवा हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ।
हो हो, हुनुहुन्छ। अँ
अस्ति आमा खुवाउने औँसीमा पनि जानुभयो भन्ने सुनेको थिएँ मैले।
अँ अँ हजुर हजुर,
फोटो एकजनाले कसले लिएर आएको थियो त, फुपूको छोरी हो कसले लिएर आएको थियो तपाईँसँग फोटो, कति लिएर गयो नि बुढीले फेरि फलफुलहरू आमामामा मिठाई सिठाई।
अँ अँ के
अब देउरानी पनि छ, जेठानी पनि होला, आमाजू पनि छन्, ठुली आमा ठुली सासू सबै छन्।
हुन्छ, अँ हजुर हजुर एकदम।
हो यो सबै भित्रका कथालाई लिएर त्यो कथालाई परिमार्जित गरेर पोलिस गरेर राम्रो किसिमको एउटा राम्रो मखमलीको उसमा राखेर मजाले तुना बाँधेर एउटा राम्रो प्याकेजको फिल्म लक्का जवान बनेको छ।
आहा,
यसको कथा पटकथा संवाद तपाईँ हाम्रै प्वाक्क मुख हान्ने भन्ने मान्छेले चिन्नुभयो होला नि।
अँ किन नचिन्नु?
हो उसले लेखा त हो नि, उसको डाइरेक्सन हो यो।
ए अँ हजुरले त्यस्तो अँ अँ
अनि त्यो गरेको छ भने अनि यसमा हामी करिब करिब मेरो विचारले 40-41 जना नाम चलेका कलाकारहरूले खेलेका छन्।
ओ है,
हाम्रो हास्य कलाकारहरूको विश्व पितामह भन्छन् नि हाम्रो मदन कृष्ण दाई, उहाँले नै खेल्नु भएको छ है।
आहा अँ
त्यो डान्सिङको एकदमै राम्रो गर्न नाच्ने डान्सिङ हिरो दिलीप रायमाझी भनेको छ नि, दिलीप रायमाझी, प्रियङ्का कार्की, सलोन बस्नेत, अनि त्यो वर्षा शिवाकोटी लगायतका सुशील पोखरेल, किरण केसी, राजाराम बिचरा स्वर्गमा बास होस्। म आदरणीय दाई जयनन्द लामा पृथ्वीमा हुनुहुन्न, उहाँ हुनुहुन्छ।
हजुर एकदमै उहाँ पनि भइसिन्छ। ओहो
अनि अर्को मेरो भतिजो रमेश केसी मट्टारे, ऊ पनि स्वर्गीय बास भयो, सुटिङ गर्दा गर्दै पुक्लुक्क ढलेर बितेको, यो पृथ्वीमा छैनन्।
हजुर
नेपालमा जाँडखाँडको अभिनय गर्न सक्ने नेपालको एउटा सशक्त अभिनय रमेश केसी मट्टारे, उहाँ पनि हुनुहुन्न, उहाँले नै खेल्नु भएको छ। शिवरी पौडेलले खेलाएको छ भने यसमा यो खर्च गर्ने नि छ नि फेरि होइन, पनि हो होइन त।
को को तपाईँ नि हो? होइन?
तर मेन चाहिँ ध्रुववन्त श्रेष्ठ र उहाँको मिसेस हाम्रो के अरे अनुसुयावन्त अमेरिकामा बस्नुहुन्छ उहाँहरू, बाल्टिमोरमा।
ए
तर बाल्टिमोरमा अमेरिकामा बसे पनि हाम्रो कला र संस्कृतिलाई तिजमा कति राम्रो नाच्छन्, माघे सङ्क्रान्ति कति नाच्छन्, त्यसपछि आएर दसैँ तिहार छठ पर्व, यो चाड पर्व, यो सत्यनारायण पूजा, सप्ताह महायज्ञ, ए झमझम कला र संस्कृतिलाई माया गर्ने मान्छेहरू पऱ्यो क्या उहाँहरू।
आहा है ए क्या बात क्या बात।
अनि आएर त्यो गरिरहेछन्। अहिले नेपालमै आउनु भएको छ। अब आज 2 दिन भयो फिल्म लाग्यो, करिब करिब मेरो विचारले वैशाखको अन्तिम अन्तिमसम्म भइसकेपछि अनि यहाँको फिल्मको वस्तुस्थिति बुझेर अनि त्यहाँबाट मजाले
आहा हजुर हजुर बिटो गर्ने हो। ए बाफ्रे। ए उहाँ अमेरिका जाने बिटो गर्ने र उहाँ होइन, उहाँले प्रड्युसन के के हो गरेपछि है।
त्यसले गर्दाखेरि त्यो किसिमको। र अनि यसमा सङ्गीत सशक्त छ फेरि, बाबुल गिरीको सङ्गीत एउटा गीत भनेर लिनुभएको, तिनवटा गीत दिनुभयो उहाँले, साइड सङ पनि छ एउटा है, श्रेष्ठ गीत एकदम।
ए
त्यो गीत गाएको यहाँ छुने क्या, अया अया हुने क्या, त्यस्तो खालको गीत पनि छ।
एकदम
अनि स्याउ राते अघि नै गाएको त्यो भइहाल्यो। अर्को चाहिँ गमलैमा फुलै फुल ना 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 अयन मारी ना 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 मन त मेरो लक्का जवाना भन्ने गाना छ क्या।
आहा एकदम एकदम। लक्का जवान चाहिँ नि मलाई पनि हेर्न लानु होला, म बुढी मान्छे छु, हलसल थाहा पाउनु क्या जाने हो।
जानुहुन्छ? ल उसो सोमबार म तपाईँलाई कल गर्छु।
ल सोमबार ल ल त्यही हो त्यही हो पुरानो।
अहिले मलाई अलिकति त्यो पहिलेको नम्बर होला होइन तपाईँको? अस्ति बुढी गरे उठेन, सन्चो बिसन्चो के छ भनेर, अस्ति आमा खुवाउने औँसीको दिन के छ आमा भनेर यसो विचार गर्न लाग्थेँ, अनि उठ बिहान गर्ने उठेन, कोसँग कुरा गरे होला बुढेसकालाई
हे तेरि त्यो बुढो मान्छे कता यो ट्याप्नु थाहा पाउन क्या? होइन होइन थाहा पाउँदिनँ क्या म, यो फोन आएको यताउता थाहा पाउँदिनँ।
कान काम।
जे होस् लक्का जवान छैन एकदम राम्रो होस् होइन, शुभकामना दिन चाहन्छु म।
अब त्यो फिल्म किन हेर्न जाने भनेर त्यो मलाई धेरैजनाले सोधे। त्यो फिल्म किन हेर्न जाने भन्दाखेरि एक त नेपाली अर्ग्यानिक हाम्रै मोल हालेर बनाएको, गाईको मोल हालेर बनाएको क्या है, आफ्नै आफ्नै यो बारीको मोल हालेर बनाएको, कुनै रासायनिक त्यो युरिया मोल हालेर बनाएको होइन।
हो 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 त हो त हो त। होइन होइन
मैले साहित्यिकमा बोलेँ, यो बुढीले बुझ्यो कि बुझेन?
बुझ्छु।
त्यो भनेको इन्डिया सिन्डिया विदेशबाट त्यो हिट फिल्मको चोरेको होइन क्या, आफ्नै देशको आफ्नै बारीको, आफ्नै बारीको कथा, सङ्गीत पनि आफ्नै बारीको, खिचिया पनि आफ्नै बारीमा, खेल्ने मान्छे पनि आफ्नै बारीका, डाइरेक्टर पनि आफ्नै बारीको, सबै प्योर 100% प्योर शुद्ध नेपाली कथानक चलचित्र दाल के अरे लक्का जवान।
होइन आफ्नै बारीको एकदम बुझ्छु त म। आहा आफ्नै बारीका आफ्नै बारीका लक्का जवान। आहा दाल भातको पनि खेलेको याद आयो।
लक्का जवान दाल भात तरकारी पनि मैले बनाएको, सत्तुर गति भन्ने पनि मैले बनाएको, त्योभन्दा पहिले तत सारेन बिक्स बत्री पनि मैले बनाएको, त्योभन्दा पहिले हाम्रो यो के अरे देवो राम्रो पनि मैले बनाएको, रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जबन करके नजर घायल बनाउने, लड्के जबन करके नजर घायल बनाउने भन्ने गाना पनि हाम्रै 3 करोड 80-85 लाखले हेरिसक्यो।
आहा है मैले बनाएको हो हो। आहा है कतिको फाइदा भयो पर्ने नारायण रूप। आहा
हेर्नु त आमै अभि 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 अभि।
है अभी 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 कम त हो त।
अनि अर्को फेरि दाल भात तरकारीमा भिजिट भिसामा हजुर भिजिट भिसामा, भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा भन्ने गाना पनि हामीले नै बनायो।
मा हजुर भिजिट भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। आहा है आहा त्यही भएर त कति राम्रो राम्रो नि।
हरिवंश आचार्यले लेख्या यो कथा पनि पटकथा पनि संवाद पनि हरिवंश, हिरो पनि हरिवंशले लेख्या हो।
क्या कति राम्रो राम्रो क्या।
त्यसरी यी फिल्म बनाएर सफल बनाएर दर्शकहरूको आशीर्वाद, सद्भाव, माया, स्नेह पाएको मान्छेले अहिले लक्का जवान भन्ने फिल्म लिएर आएको छ।
हजुर हजुर अँ हजुर हजुर हजुर
अब मेरो विचारले शुक्रबार हिजोबाट लागिरहेछ होइन।
हजुर
अब राम्रो तरिकाले आशीर्वाद पाइरहेछौँ, पब्लिसिटी पनि राम्रो भइरहेछ, खुसी लागिरहेछ आमा।
आहा हजुर हजुर एकदम एकदम शुभकामना, धेरै राम्रो हुनेछ यहाँको, किनभने पहिलादेखि हेऱ्यो क्या हामीले।
हो।
हजुरको पहिलो फिल्म कुन थियो अरे राजा? म त बुढी मान्छे बिर्सिन्छु क्या।
मैले आमै अब मेरो पहिला फिल्म चाहिँ अब टेलिफिल्म चाहिँ 15 गते हो, हरिवंश मदन कृष्णहरूको होइन।
हो हजुर हजुर
अनि ठुलो पर्दाको फिल्म चाहिँ सम्पत्ति भन्नेमा मैले ट्राफिकको सिंहदरबारमा बोलाएर यसरी बोलाउने थियो, यहाँ गर्ने गाडी रोकिदिन्थेँ म, होइन त पावर यसो गर्नु पर्छ नि गाडी घच्याक्क रोक्थ्यो।
अँ आहा अँ आहा अँ अँ आहा पावर अँ
अनि फेरि यतातिरबाट सुइँ आएर खडाडम गरेर यतातिर गरेर यो रोक्थ्यो, अनि यतातिर बोलाउँथेँ फेरि मैले।
अँ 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 आहा
एक दिन यतातिर बोलाएँ, केटी पनि टुइँ टुइँ, ए तपाईँलाई बोला होइन गाडीलाई बोला भनेर त्यहाँ झर्छ नि झन् झगडा पऱ्यो मलाई। केटी आयो टुइँ टुइँ होइन त,
ए जहाँ अँ खास तपाईँले बोला होइन त्यो।
मैले बोला त गाडीलाई बोलाएको, त्यो केटीले चाहिँ मलाई नि बोलाऊ भन्दा केटी टुइँ टुइँ अगाडि हजुरलाई बोला होइन मैले त्यो गाडीलाई बोला भने ए हो र भनेर लाज गरेर घर जानुभयो।
ए अँ हजुर अँ गयो जानुभयो है। यहाँको त्यो पहिलो फिल्म खेल्दाखेरिको अनुभव, किनभने यहाँ अग्रज कलाकार होइन, हामी सबैले चाहिँ नि मानेको, यहाँको हेरेर कति चाहिँ नि कमेडियन बन्न खोज्नुहुन्छ, यहाँको हेरेर होइन सिक्न चाहनुहुन्छ। त्यसकारण यहाँको चाहिँ पहिला अनुभव क्या त्यति बेला अर्कै थियो, अब अहिले अलिक फरक भइसक्यो।
त्यो बेला म अलिकति सानै थिएँ आमै है, अनि सानै थिएँ।
अँ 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 चिया पनि ए सकिसक्यो।
15 गते भन्ने टेलिफिल्ममा मलाई हरिवंश मदन कृष्णहरूले अफर दिनुभयो।
अँ
त्यसपछि त्यहाँ शर्मिला मल्ल बहिनीको दाईको रोल खेलेँ, कल्लुको रोल, चौधरीको रोल खेलेको हो मैले।
अँ आहा
त्यो राजाराम पौडेल भन्नेलाई अघि मैले भने नि एउटा फिल्ममा जोडी बनाउँछु भने, हो किरा जोडी, त्यसलाई खाल्न हाले मैले सिन हो त्यो खाल्ला हाले सिनले पाटनको एकजना मान्छे बित्नु पनि भयो हाँसेर, बिचरा सरी हाँसेर 45 वर्षको हार्ट एट्याक भयो, हाँस्दा हाँस्दै एट्याक भयो, दौडेर लग्यो वीर हस्पिटलमा 4:30 बजे बित्नुभयो त्यही 15 गते।
हजुर अरू किरा जोडी चिन्छु म। ए बाबा अँ ए अँ ए हाँसेर है। ओहो यहाँहरूकै फिल्म हेरेर।
त्यसपछि अनि के अरे चिलायो क्या, कहिले काहीँ चिलाउँछ नि त
अँ अँ बुढी मान्छे जुम्रा परी मारिदिने कोही छैनन्, रिस उठेर आउँछ है मलाई त। अँ तपाईँको पनि चिला हो,
है, यसो नङले यसो कराउनु न यसरी,
नङ पनि छैनन् बुढेसकालमा, अब के गर्ने।
छैन छैन छैन। अनि त्यसपछि अनि 15 गते दसैँ चिरञ्जीवी लालपूर्जा कान्तिपुर प्रयागरी मदन कृष्ण हरिवंशहरूको फिल्म खेलेँ। अनि तपाईँहरूको आशीर्वादले आमा म 40-42वटा देश पनि घुमेँ नि।
ए मलाई थाहा छ क्या त्यो, हेर्थेँ मैले है
अनि अमेरिकै 12-13 चोटि भइसक्यो।
मेरी आमा है,
London, Canada, Japan, Singapore, Hong Kong, Bangkok, Malaysia, Saudi Arab, Europe, ए कुरा छोड्नुहोस्, जिब्रै काट्नुपर्छ यसरी पहिले, होइन त।
बाफ्रे बाफ्रे कुरा छोड्नु है। हो त हो त, अमेरिका पहिलोचोटि कतिचोटि रे अमेरिका?
अमेरिका मेरो विचारले 11 चोटि भयो।
11 चोटि। सुन्नु न, त्यो पहिला यात्रा गर्दाखेरि विदेशतिर है कस्तो हुँदो रहेछ त्यो बेला चाहिने फिल्म हिट भएर होइन।
अब त्यो अमेरिकाको भिसा लाएर आएन रातभरि सुतिनँ आमा,
आम्मामा अँ
त्यो पृथ्वीकै अब त्यो तल्लो भागमा जाने छ, एक त भिसै दिँदैनन् होइन, त्यसमाथि पनि फेरि कार्यक्रम गर्न जान्ला, आफ्नै विधामा नाच्न जान्ला, गाउन जान्ला, कार्यक्रम गर्न जान्ला आएको।
जाने अँ आहा नानी अँ अँ अँ
अनि त्यो किसिमको एउटा मेरो जीवनको खुसीको क्षण भनेको
हजुर हजुर
एउटा बिहा गरेर ल्याएदिन
आहा अँ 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 खुसी क्या अँ हेर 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 अँ हुन्छ त,
खुसी क्या होइन, खुसी हुँदैन त बिहा गरेर आएदिन पनि, ठुक्क बिहा गरेर आइयो क्या बोर भयो कसैले भन्छ,
भन्दैन भन्दैन, हो हो त।
अरूले भन्ला नि म त भन्दिनँ। त्यस कारणले मेरा खुसीका क्षणहरूमध्ये एउटा बिहा गरेको, एउटा अमेरिकाको भिसा लाएर आएको, एउटा राजा महाराजाको हातबाट पुरस्कार पाएको, राष्ट्रपतिको हातबाट पुरस्कार पाएको, पुरस्कार पाएको, अनि छोराहरूको बिहाहरू, अनि नाति पाएको, मेरो त नाति नै भइसक्यो नि।
पाएको पाएको आमामा है अँ आहा आहा नाति पनि है, मेरो त पनाति छ, तपाईँको त झन्न नाति मात्र है।
अनि छ छ छ त्यही भएर त होइन खाइलाग्दै खाइलाग्दै बुढी भएको त्यो आशिक लाग्यो भगवान्को।
म त हजुर हजुर एकदम एकदम
अनि त्यहाँबाट त्यो किसिमबाट भर दामा यताउति गर्दाखेरि यी कुराहरूबाट बढी खुसी भएको छु। र मलाई यो खुसी
आहा हजुर हजुर
बनाउने एउटाबाट त मलाई धोका भयो भयो, तर अहिले पछिल्लो समयको मलाई जो मैले झ्याइँ झ्याइँ 800 1000 जनालाई के अरे भोज खुवाएर घुम्ती ओढाएर है, उलिन काठ पनि अलिकति चड्डो, उलिन काठ भनेर थाहा छ, यसरी बोकेर ल्याउने क्या केटीलाई दुलाएर दुलाएर बोकेर ल्याउँछन् नि, ढुटु टुटु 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 गरेर त्यसरी बाजा बाजा tongue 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 हो यसरी बिहा गरेर ल्याएको अहिले छिन्।
भयो फार वाहा अँ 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 आहा बुझ्नु। माघी विवाह हो कि भागी हो?
माघी बिहा एकै नजरमा माया बस्यो है लुकी छुबी हेरिदिनाले।
माघी माया वर्ष है। आहा अँ
एक नजरमा आँखा मन पर्यो, गाला मन पर्यो, कपाल मन पर्यो, कपाल राम्रो क्या बुढीको कपाल राम्रो, हिस्सी परेको राम्री असाध्यै टक्कै हेर्ने बित्तिकै अनि मलाई ठुलो भाउजूले आएर ए बाबु कसला त भनेखेरि कुन्नी कुन्नी भने क्या मैले लालले कुन्नी कुन्नी
अँ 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 नक्कले। अँ तपाईँ त साह्रै हो क्या नक्कले। अँ
गरेको। अनि त्यसपछि हुन्छ भन्ने भयो। सानीमा मेरो आमाको बहिनी, मेरो ठुलो भाउजू आमा सरको भाउजूको मैले बुबु खाएको छु। अनि एउटा एकजना बित्यो मेरो साथी सानकाजी भन्ने, हामी गएको थियौँ।
हजुर। अँ
अनि त्यसपछि बिहा भयो। बिहा गरेर आउनु आउँदैन सही सही रोएर आएको म बुढीसँग फेरि
किन फेरि?
ऊ उहाँ उहाँ रोइन् 300 सय रोएको म, भगवान् कसम।
ए कति बेर? अँ सुरुमै।
सुरुमा होइन, दुलै घरबाट अन्माउँछन् नि, अन्माउने बेला सही सही बुढीसँग रोएर आएको म।
अँ त्यो बिहा गरेको। अँ अँ सुरुको बिहा गर्नेको दिन।
त्यहाँले त्यो बुढी, त्यो माघी बिहा गरेको बुढी जो मसँग अहिले आजसम्म छिन्, त्यो सम्पूर्ण श्रेय मेरो बाउ आमा पछि भन्दा बाउ आमा जस्तो धन्यवाद त कसैले दिन सकिँदै सकिनँ।
अँ सकिँदैन।
बाउ र आमा पछिको मैले धन्यवाद दिनुपर्ने हो नि मेरो श्रीमती Sita KC,
आहा Sita केसीज्यूलाई जोरदार ताली।
I love you.
मेरो पनि धेरै माया छ।
है, किन तिनले मलाई कहिले डिस्टर्ब गरिनन्। अहिले त पछिल्लो समयमा मलाई मेरो आमाले गरेको जस्तो मलाई आमाले एउटा छोरालाई गर्छन् नि, त्यो किसिमको आभास महसुस भइरहेछ मलाई अहिले।
गर्छ। आहा
के खानुभयो, कसो, औषधि कहाँ, त्यो लुगा किन लाएर गएको, यस्तो ऊ, धेरै पानी बढी खानुहोस् है, एकछिन रेस्ट गर्नुहोस् है, आँखा चिम्लिनुहोस्, योगा गर्नुहोस्, बिहान भात धेरै नखानुहोस्, भात खाने बित्तिकै नसुत्नुहोस्, होइन त खसी मासु नखानु है, जिउ ऊ लाग्ला, अहिले राम्रो छ।
आहा कति छ हेर्नुहोस् त कति।
ल यो आमाबाट पाइन्थ्यो, मिसेसबाट पाइरहेको छु भने पछिल्लो समयमा मिसेसलाई मैले धेरै धेरै साधुभाव र धेरै धेरै धन्यवाद दिनुपर्छ।
हजुर हजुर हजुर। आहा
डिस्टर्ब भएन। तपाईँले अघि नै भने जस्तो यो अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान यहाँ जानको लागि मलाई पनि लैजा, म पनि जान्छु, हुँदैन नै तपाईँ जानु भनेर नुकै जाबे, आफू पनि जानु पाइन्थेन, उनी जानु पाइन्थेन, जानुहोस् भनेर मलाई हौसला गरी तपाईँले त्यो अस्ति गरेकोमा अलिकति अलिकति लाउड भयो, अलिकति अलिक कम गर्नु न, अथवा अस्ति गरेकोमा तपाईँको अलिक कम भयो, अलिक अलिक बढी गर्नु न, यो सल्लाह सुझाव।
पाइन्थेन हो त हो। आहा
तिमी जस्ती बुझकीले ढिपी कस्नुहुन्न, बाउ आमाले बिदा दिए माइती बस्नुहुन्न, घर हिँड घर हिँड दुई हात जोडिसके,
न हुन्न। आहा
धरो धर्म माइली मैले रक्सी छोडिसके।
सके। आहा
सुरेश अधिकारीको शब्द र सङ्गीतमा यो गीत लिएर गएको। अनि मैले मेरो बुढीको नाम सीता, सीता यो गीत गाउनला, तिमी जस्ती बुजकीलाई ढिप्पी कस्नुहुन्न, बाउ आमालाई बिदा दिए माइत बस्नुहुन्न, घर हिँड घर हिँड दुई हात जोडिसके, धरो धर्म माइली रहिसके भने त उहाँ उहाँ रो र बुढी
अँ
राम्रो छ गाउनुहोस् है राजा ऐकाजी, राम्रो छ गाउनुहोस् है भनेर रुनु थाल्यो। मन त्यहाँ नि कवितामै रोको कि हामी।
हजुर अँ अँ हजुर त है गीत पनि गाउने है, आफै प्रोड्युसन गर्ने चाहिने, यो सबै काम गर्ने क्या हजुरले। यो कति भ्याएको पर्नु यसरी?
मन हो यो मनलाई मैले तास खेलेर बिताउन पनि सक्थेँ यो समयलाई।
अँ अँ हो त हो, त्यही त समय हो।
समय हो नि त, समय बलवान हुन्छ भन्ने त सुन्नुभयो होला नि तपाईँले।
आहा हो नि हजुर, हो त, पर्खिँदैन।
समय आउँछ पर्खिँदैन, त्यस कारण समयलाई प्रिजर्भ गरेर राख्न सक्ने मान्छे नै हो अगाडि बढ्ने। किनभने मैले अब तास खेलिनँ, पहिले पहिले अलिकति खान्थेँ म मजाले
त्यही भएर रुनु भएको हो बुढी, चित्त बुझेर।
गएर खान्थेँ।
अँ अँ अँ
अहिले 2002मा त्यो पनि बन्द गरेँ।
आहा अँ
भनेपछि अलिकति 22 वर्ष भयो, 20 वर्ष भयो। No alcohol, no smoke,
आहा No smoke, yeah yeah तास, या या नो नो।
no no. दाहिने हात अघि गीत जला भने नि, ए तास खेल्ने मान्छे चलाउँछ नि त ए होइन
अँ अँ हो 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 आहा अँ
गरेर थक्क साला माले परेन अरे के भनेको थियो। फेरि घुँडा टेकेर यसरी बस्नुपर्छ, घुँडा दुख्छ मलाई, म एक ठाउँमा थचक्क बस्नै सक्दैन।
अँ अँ
त उसँग के परे जस्तो क्या, के भन्छ नि, के परे, चोर्न परे जस्तो, चोर्न परे जस्तो मान्छे हो क्या म, एकै नहा बस्न नसक्ने।
चुर्न चुर्न पऱ्यो जस्तो। अँ अँ
त्यसले गर्दाखेरि यी सबै कुरालाई छोडेर त्यागेर समयलाई बुझ्न सक्ने मान्छेले चाहिँ गीत गाउन नि सक्छ, नाच्न नि सक्छ, फिल्म बनाउन नि सक्छ, समाजसेवीमा हिँड्न नि सक्छ, समाजको हितको लागि बोल्न नि सक्छ, निरोगी नि हुन सक्छ, यी सबै कुरा गर्न सक्दो रहेछन् भन्ने कुरो धेरै विज्ञ र धेरै एउटा सामर्थ्यवान मान्छेहरूबाट सिकेको।
हजुर, सक्छ सक्छ। आहा, जोरदार ताली हाम्रो किरण केसीज्यूको लागि, एकदम राम्रो।
राम्रो लाग्छ आमा?
अनि यो टाटु पनि श्रीमतीकै नामको हो कि कसको नामको
होइन, यो चाहिँ बिहा गर्नुभन्दा अगाडि म असाध्यै यो आध्यात्मिकमा बढी विश्वास गर्छु आमा। म है मलाई यो पाठ पूजा धर्म कर्म यताउति आउने बित्तिकै आमालाई मैले ढोकेँ नि, माया पनि गरेँ नि।
हो नि? हो नि, हो त, हो त, खान्छ नि हजुर।
छोराले मै खाँदैन, स्कुल जाने बेला बाबु आऊ छोरा राम्रोसँग पढ है, ल मम्मीलाई नि खाऊ भन्छन् नि, त्यही हो।
हो त, हो त, हो हो हो। अनि
त्यसले गर्दाखेरि अनि त्यो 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 रेस्पेक्ट, त्यो सम्मान, त्यो आदर, त्यसमाथि पनि नारीहरूलाई म इज्जत गर्छु होइन। मलाई यो पृथ्वीमा जन्माइदिनु को कसले?
आमाले नारी हो,
नारी। म अघि नै मैले यत्रो प्रशंसा गरेँ नि मेरो धर्मपत्नी, त्यो को? नारी।
नारी हो त,
मेरो प्रथम पुत्रीको रूपमा जन्मेको छोरी पनि नारी हो।
नारी हो त।
अहिले मेरो एउटा नातिनी छिन् एल्बिना केसी, त्यो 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 नातिनी र मेरो के हो, त्यसलाई हुन त त्यसलाई गाली गर्नुपर्ने काम कहिले गर्दैनन् ती नातिनी। सेन्ट जेभियरमा 8 क्लासमा पढ्छिन्। तिनी सिरियस भएको, तिनलाई कसैले के भनिदियो भने त्यसै मलाई यहाँ दुखेर आउँछ। त्योसँग कनेक्सन के भयो होला क्या मेरो नातिनीसँग। अनि अहिले म टिकटक पनि त बनाइरहेको छु नि त, बढी टिकटक
ए हामी नि बनाउनु पर्छ है। अनि सुन्थ्यो न, ए कति राम्रो है।
त्यो सबै मेरो नातिनीले बनाइदियो हो।
अनि सुन्थ्यो न, त्यो रातामकै चोक पनि रहेछ है, कसले बनाइदियो त्यो इमाडोला?
त्यो रातो मकै
म गएको बेला जम्मै रातामकै चोक देख्छु कि या राता मकै ज्यूलाई भेट्न पाएँ नि भयो भन्ने हुन्छ।
हो, त्यो अति आदरणीय, पूजनीय, ढोगनीय मेरा दर्शकहरूले, मेरा त्यहाँका टोलवासीहरूले, मेरा त्यहाँका चालक र सचालकहरूले, त्यहाँका त्यो त्यो आगन्तुहरूले, आवतजात गर्ने बटुवाहरूले, उहाँहरूले त्यो चोकको नामाकरण गर्दै गएर रातामकै चोक, गाडीवाले ए रातामकै चोक रात, अनि पुलिसहरूले वाक्कै टोकैमा, अहिले हुँदा त गुगलमा पनि सर्च गऱ्यो भने रातामकै चोकै आउँछ।
आहा, ल हेर्नुहोस् त कतिमा। आहा, आम्मा, हजुर,
अनि नेपाल सरकारले त्यो बाटोको नामाकरण पनि गरिदिएको छ, रातो बुकमै निकालेको छ योजना आयोगको बुकमा रातो मकै। र अर्को रातो मकैको my English book, English 5 क्लासको my English book भन्ने इङ्ग्लिस किताबमा पनि पढ्नुपर्छ हामी।
आहा है, रातामकै, ल हेर्नुहोस् त, जोरदार ताली राता मकै ज्यू।
हजुर हेर्नु त, Thank you.
अनि के व्यापार बिजनेस नि गर्दै हुनुहुन्छ भन्ने हल्ला सुनेको थिएँ, जग्गा सग्गा के हो कुरो?
पिचिक्क
पिटिक्क हो?
पिचिक्क पिचिक्क
मलाई नि टुडी खेलको जग्गा किनिदिनु त ल।
टुडी खेल्न त कहाँ जग्गा किन्नु, टुडी खेल्न जग्गा किन्नु भने त यसरी जानुपर्छ।
ए हो, ए
अर्कै घर टुडी खेल भन्दा पनि नजिक घरमा लगेर आइदिन्छ बढी तिमीलाई।
के काम आउँदैछ त अब किरण केसीज्यूको अब?
अब त्यही हो, यो अब टिकटकहरू अलिअलि यताउति गरिरहेको छु।
हजुर हजुर,
अनि त्यसपछि आएर अब यो लक्का जवान को रिजल्ट आइसकेपछि अनि त्यसपछि अर्को के एनाउन्स गर्ने नगर्ने, त्यसपछि अहिले समयकाल परिस्थितिलाई पनि हेर्नु पऱ्यो नि त।
आहा, हजुर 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 हजुर, हो त, गाह्रो छ, गाह्रो।
सबै अस्तव्यस्त छ होइन, गाह्रो छ, कहाँ गिर्ने के कसो यहाँ त्यहाँ, कहिले लकडाउन भनेको छ, कहिले उसलाई रुसले युक्रेनलाई हान्या भनेको छ, उसले उसलाई त्यो भनेको छ, विश्वयुद्ध हुने हो कि के हो कसो, डर त्रास। यहाँ पनि फेरि पर्सि अब 30 गते चुनाव हुँदैछ, चुनावमा को मान्छे, म यही आमाको हेर आमा भोट हाल्न त तिमी जान्छौ जान्छौ, त्यो पहिले पहिले जे मुनलाई बोल्ने मन परी बोल्ने, यसो गरिदिन्छु उसो गरिदिन्छु, 10 तरी ए वृद्ध भत्ता आ ऊ यो गर्ने आ भने खोइ तैँले बोले पुरै भनेर गेटबाट आउने नमस्ते अहिले त यसरी आउनु थालिरहेको छैन अहिले।
चुनाव जान्छु। यसरी मलाई कति ठगे मोडाहरूले त्यस।
हो, त्यसले गर्दाखेरि त्यस्तोलाई प्रश्न सोध्ने क्या। अनि मनले खाएको राम्रा मान्छे पनि त छन् नि, छैनन् र असल मान्छे पनि त छन् नि होइन, विकास प्रेमी मान्छेहरू पनि छन् नि।
छन् त, छन् नि, एकदम एकदम, हो त, हो त, छन् छन् छन्।
निट एन्ड क्लिन हो, निट एन्ड क्लिन र विकास, निट एन्ड क्लिन र विकास प्रेमी भन्ने मान्छे चाहिँ फेरि मिसिनले यसो हेरेर रातोपति प्वाक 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 बोल्ने त होइन फेरि है।
क्लिन होइन होइन होइन,
तैपनि समाजमा सुन्या होला नि त तपाईँले, तपाईँको यो टोलतिर फलानु नेता त देउती हो बिचरा, मर्दा पर्दा सबै आउँछ, दुःख सुखमा आउँछ, बाटो बनाउने ठाउँमा आयो, अस्ति ढलको लागि हेर यहाँ कस्तो ढल हुन्थ्यो, ढलको लागि आयो, पानी आउँथेन तल, तपाईँले पहिले कतिको तलबाट गाग्रीबाट ल्याउनु पर्थ्यो हो, अब त्यो धारो ल्याइदिनु पर्यो होइन, धारो ल्याइदिनु, तपाईँलाई वृद्ध भत्ता बढाइदिनु पर्यो होइन।
हजुर हजुर, ए आमा कति कति अहिले ल्याउँछु नि म। पर्यो नि, पर्यो, मेरो घरको बाहिर बाटो बनाइदिनु पर्यो।
अझ तपाईँ त एकल महिला हो होइन, इच्छा चाहना आकाङ्क्षा भने सबैको हुन्छ, खाँदैन, आँखा जचाउनु जानु पर्ला, दाँत जचाउनु जानु पर्ला, कम्मर दुख्ला, यो गर्ला, त्यो राज्यले हेरिदिनु पर्यो भन्ने खालका त्यस्ता राम्रा विचार भएका, उद्देश्य भएका, क्लियर भएका, क्लिन भएका मान्छेहरूलाई चाहिँ भोट हालिदिने है आमै।
हो हुन्छ त, पर्यो नि, हाल्ने। हो हो,
भोट पनि हाल्ने, लक्का जवान फिल्म पनि हेर्नु जाने।
हेर्ने लक्का जवान। आहा क्या, हजुर हजुर, एकदम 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 खुसी लाग्यो होइन।
यो गरेर चाहिँ क्यामेरा फोकस मिलाएको आमा।
अझै धेरै काम गर्दै गइसिएला, शुभकामना छ। आज प्रत्यक्ष भेटेर चाहिँ नि यहाँको बोली सुन्नु पाइयो, गीत सुन्नु पाइयो, नाच हेर्नु पाइयो, एकदम खुसी लाग्यो होइन। अब ढिलो नि भइसक्यो, यहाँलाई खाना खाएर नि पठाउनु पर्छ।
ठिक छ भाइ।
मेरो छिमेकीले नि हेरेर बसिरहन् क्या, छिमेकीलाई यसो केही भनिदिनुहुन्छ कि भनिदिनु पर्यो लु।
यही हो। अब शुक्रबार बार लागिरहेछ। शुक्रबारको जुन त्यो भिडभाड त्यसले चाहिँ अलिकति आश पलाएको छ। अहिले यो शिथिल अवस्थामा हाम्रो कला र संस्कृति अगाडि बढिरहेको अवस्थामा आएर हेरिदिनु होला, आशीर्वाद दिनु होला। मलाई जहाँसम्म लाग्छ फिल्म हेरेर घर जाँदाखेरि पनि टाढासम्म पुगेपछि ला यस्तो भयो भने के गर्ने है भनेर मेसेज पनि लिएर जानुहुन्छ। त्यही नै सबैभन्दा ठुलो फिल्मको पोजिटिभ पक्ष हुन्छ। आफूले हामीले हामीलाई माया गरेनौँ भने, हामीले हाम्रो कल्चर र संस्कृतिलाई माया गरेनौँ भने कसले गर्छ? त्यस कारणले माया गरिदिनुहोस् भन्ने म आग्रह अनुरोध गर्छु। लक्का जवान चलिरहेछ, हेर्दै आशीर्वाद दिनु होला।
सबैले हेरिदिनु होला।
ल आमालाई पनि म फेरि पनि आशीर्वाद आशीर्वाद लिन्छु र अनि आमा भान्सामा जानुहोस्, म एकछिन बारीतिर यसो हेर्छु अनि खाना खाना बोलाउँछु गर्छु।
होइन होइन, पर्दैन, एकदम एकदम, म पनि हजुरको। अँ ल हुन्छ हुन्छ, ल ल ल, हस्, एकदम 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 चाहिँ नि सधैँ राम्रो गर्दै जानु होला, सधैँ चाहिँ नि यहाँको सधैँ चाहिँ नि राम्रो होस्, जय होस्।
अहिलेको यो पहिलो भेटको आशीर्वाद चाहिँ मलाई टाउका दिनु। हस्।
अन्न पानी केही रुच्दैन सुकेसको भुँडी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
काउली बुढीका प्रायोजक नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
जियोमेटको GPS tracker, fuel sensor, axle load sensor, tyre pressure sensor, temperature sensor लगायत अन्य सेन्सरको प्रयोग गरी आफ्नो सवारीको डाटाहरू मोनिटर गर्नुहोस्। हाम्रो सेवा प्रयोग गर्ने 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्।